हचुवाको भने नि मैले नि हठात र बलात् आफूसँग पावर छ भने चाहिँ बलले पेलिदिने, हेगुलाले पेलिदिने हिसाबले चाहिँ अब खर्च गर्नुहुन्छ होइन, गराउनुहुन्छ होइन, त्यसको निम्ति स्वीकृति दिनुहुन्छ, रकम दिनुहुन्छ भने त्यो चाहिँ एउटा ठुलो चाहिँ अब चाहिँ भ्रष्टाचार हो होइन, नीतिगत भ्रष्टाचार हो होइन।
नीतिगत भ्रष्टाचार हो।
सबै मान्छे चाहिँ अब चाहिँ उहाँलाई पूजा गरेर चाहिँ अथवा उहाँको चाहिँ चाकरी गरेर केही पाम्ला भनेर त चाहिँ अब पार्टी आन्दोलनमा लागेका त छैनन्, अथवा राष्ट्र सेवामा त लागेका त छैनन्, समाजसेवामा लागेका त छैनन्। समाजसेवाको निम्ति राष्ट्रको सेवाको निम्ति त लागेका छन् नि कतिपय मान्छेहरू त, निष्ठाको राजनीति गरेका छन् नि कतिपय मान्छेले त होइन। त्यस कारण तिनीहरू चाहिँ अब किन झुक्छन् झन् त्यसरी? अब त्यस कारण चाहिँ अब उहाँको यो चाहिँ अब शैली, सोच भन्छु क्या, सोच, शैली अनि चाहिँ अब संस्कार, अब यो तिनटै कुराहरू चाहिँ अब चाहिँ ठिक छैनन्, त्यसले गर्दाखेरि चाहिँ बिग्रिएको छ कुरा चाहिँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य तथा एमसीसी खारेज अभियानका संयोजक नारायण प्रसाद शर्माज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
अब तपाईँको एमसीसी खारेज अभियानको संयोजककै सुरुबाट सुरुवात गरौँ, पार्टीको कुराहरू त्यसपछि गरौँला। यो एमसीसी खारेज अभियान तपाईँ त नेकपाभित्रकै पार्टीभित्रकै एउटा पार्टी भित्रकै आधा जतिले एमसीसी पास गर्नुपर्ने, आधा जतिले चाहिँ खारेजै गर्नुपर्ने भनेर जो कुराहरू उठे नि, किन उठ्यो एउटै पार्टीभित्र?
अब पहिलो कुरा पार्टी जुन भन्ने छ नि नेकपा, यो नेकपाको चाहिँ एकता जुन भयो त्यो चाहिँ वैचारिक, राजनीतिक, सङ्गठनात्मक, सांस्कृतिक विविध चाहिँ आयामहरूको चाहिँ बिचमा चाहिँ व्यापक छलफल चाहिँ भएर होइन एउटा निष्कर्ष चाहिँ निस्किसकेको अवस्था छैन। त्यो नहुँदै हचुवाको भरमा चाहिँ हठात र बलात् भन्छु म चाहिँ, त्यस्तो प्रकारले हतारमा चाहिँ एकता भयो होइन। त्यसले गर्दाखेरि हाम्रा आआफ्ना बुझाइहरू चाहिँ एउटै ठाउँमा छन्, आफ्नो ठाउँमा छुट्टा छुट्टै चाहिँ छन्, त्यस हिसाबले पनि भिन्न भिन्न चाहिँ कुराहरू हुने भए। दोस्रो कुरा र महत्त्वपूर्ण कुरा चाहिँ कहाँ छ तत्काललाई भन्दाखेरि चाहिँ जस्तो कि यो चाहिँ कुनै पनि विषय यस्ता राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका विषयहरू चाहिँ होइन सरकारले पहिला पार्टीमा जाने, पार्टीको सरकार हो नि त, पहिला पार्टीमा जाने ल्याएर छलफल गरेर पार्टीले ओके गरेपछि मात्रै जाने अब चाहिँ यो पास गर्ने कि नगर्ने होइन अथवा के गर्ने भन्ने कुरा चाहिँ त्यसरी जान पर्नेमा पार्टीको अध्यक्ष पनि अब हाम्रो प्रधानमन्त्री पनि उहाँले के भन्नुभयो भने एकदम त हचुवाका भरमा चाहिँ होइन यो त पास हुन्छ होइन, जसरी पनि पास हुन्छ अनि एकचोटि उसमा त सदनमा प्रश्न उठाएको बेलामा चाहिँ मूल ढोकाबाटै पास हुन्छ नि चाहिँ भनेर भन्नुभयो होइन। यस्तो प्रकारको जुन चाहिँ अब चाहिँ भनौँ आफ्नो लाया कुरा बोल्ने कुरा स्वयं चाहिँ अब चाहिँ प्रधानमन्त्री अथवा चाहिँ पार्टी अध्यक्ष एक नम्बर अध्यक्षबाटै हुने भएपछि तलकालाई अनुशासन लाग्छ। अनुशासन त पहिले माथिकाले चाहिँ अब मेन्टेन गर्नु पर्यो अनि त्यसपछि चाहिँ तलकालाई हुने हो होइन। पार्टीले निर्णय गरेको कुरालाई चाहिँ हामीले चाहिँ अब सडकबाटै होइन त्यसरी चाहिँ खुलेआम विरोध गरिदियौँ भने त्यो एउटा अनुशासनको विषय हुन्थ्यो, सायद त्यो नैतिकताको पनि विषय हुन्थ्यो। हुन त क्रान्तिकारीहरूको निम्ति चाहिँ अनुशासन वा चाहिँ तपाईँको नैतिकता भन्ने कुरा चाहिँ अब चाहिँ क्रान्तिको चाहिँ हितमा छ कि छैन भन्ने प्रश्नले चाहिँ निर्धारण गर्छ, अथवा राष्ट्रको हितमा छ कि छैन भन्ने कुराले निर्धारण गर्छ, अथवा वर्गको हितमा छ कि छैन भन्ने कुराले मात्रै निर्धारण गर्छ होइन। फेरि पनि चाहिँ एउटा मूल्य मान्यताभित्र बसौँ न त, अनुशासनभित्र एउटा नीति नियमभित्र बसौँ न त भन्ने हो भने त पहिला चाहिँ पार्टीका शीर्ष स्तरहरूले चाहिँ त्यो लागू गर्नु पर्थ्यो, अनि त्यसपछि मात्रै चाहिँ अब हामीले चाहिँ पनि त्यसलाई मान्ने कुरा हुन्थ्यो। त्यो नभएको स्थितिमा उहाँले चाहिँ पास गर्नुपर्छ भनेर भन्ने भए चाहिँ हामीले खारेज गर्नुपर्छ किन नभन्ने? बराबरै त हो, एउटा पार्टी सदस्यको चाहिँ हैसियतले अधिकार भन्ने कुरा त बराबरै हो चाहिँ होइन, एक भोट दिने कुरा हो, आफ्नो मत चाहिँ व्यक्त गर्ने कुरा हो। त्यस हिसाबले चाहिँ अब म खबरदारी चाहिँ गर्नलाई सडकबाटै अब चाहिँ खारेज अभियान भन्ने चाहिँ लिएर चाहिँ चलेको हुँ।
अब निश्चित समय थियो यो एमसीसी पास गर्ने, त्यो समय सीमा पनि गुज्रिसक्यो भन्ने कुराहरू एकचोटि आएको थियो। एमसीसी फेल भयो भन्ने कुराहरू आउँदा आउँदै नै यो फेरि समय थपिन्छ भन्ने कुराहरू पनि जोडिएर आयो, फेरि निराशा छायो होइन नेपाली जनताहरूमा। यो कसरी सम्भव हुन्छ यस्तो कुराहरू?
नै अब यस्तो हो, त्यसलाई चाहिँ कसरी बुझ्नु पऱ्यो भन्नुहुन्छ भने अब निश्चित सीमा त दिएको थियो, त्यो के को निम्ति दिएको थियो भनेपछि चाहिँ नि यहाँ चाहिँ के भन्छन् पुच्छर नबस्नलाई क्या, तदारुकता र तीव्रता चाहिँ दिनको निम्ति चाहिँ त्यो चाहिँ सीमा दिएको थियो। वास्तवमा चाहिँ अब हाम्राले पनि चाहिँ तपाईँको चाहिँ अब त्यसलाई जसरी भए पनि लिन चाहन्थ्यो सरकारमा भएको, अब मुख्यतः चाहिँ अब प्रधानमन्त्री ओलीले भन्नु पऱ्यो होइन, अथवा यसका पक्षधरहरूले पनि जसरी भए पनि ल्याउने भन्ने चाहिँ अब चाहिँ कुरा मान्यता राख्नुहुन्छ अथवा चाहिँ त्यस्तो दृढता चाहिँ छ। र अमेरिका पनि फेरि चाहिँ जसरी पनि आउने होइन, ढिलो होस् कि बाङ्गो टिङ्गो तरिकाले हो कि सहिलो हो कि अप्ठ्यारो होस् कि होइन, उतार चढाव चाहिँ अब टेढोमेढो बाटो हुँदै भए पनि आउने, किन उसको इन्ट्रेस्टमा छ क्या। यो कुरा चाहिँ नेपालीहरूको हकहितको निम्ति, विकास प्रगतिको निम्ति भएको भए चाहिँ नेपालको मात्रै इन्ट्रेस्टको कुरा हुन्थ्यो र ऊ चाहिँ भयो तिमीलाई चाहिएको छैन म किन आउने होइन। अब एघारमा चाहिँ यत्रो चाहिँ लफडा गरेका छौ होइन, सदनमै बहस छ, चाहिँ पार्टीमै चाहिँ त्यत्रो लफडा छ, अब जनताले यत्रो चाहिँ अब चाहिँ धुमधाम सडकबाट गरिरहेका छन् भनेर चाहिँ अब उ गर्नु पर्ने थियो नि त, दिन्न भयो चाहिँ यो चाहिएन तिमीहरूलाई चाहिँ भनेर भन्नु पर्ने थियो। तर त्यो त होइन, किन ऊ इन्ट्रेस्टमा आउँदैछ होइन। नेपालको चाहिँ अब शोषण दोहन गर्ने, यहाँको चाहिँ सम्पदाको शोषण दोहन गर्ने एउटा मुख्य कुरा छँदैछ। त्यसपछि चाहिँ उसको अन्तर्राष्ट्रिय स्वार्थ चाहिँ अब चिनलाई चाहिँ डिस्टर्ब गर्ने खालको चाहिँ छ होइन। त्यस कारणले चाहिँ अब ऊ चाहिँ अब ढिलो भए पनि म्याद थपेर भए पनि अब आउने, यिनीहरूले एउटा वातावरण बनाएका छन्, म्याद थपे पाउँ हजुर भनेर चाहिँ बिन्ती चढाएका छन् होइन। त्यो बिन्तीलाई चाहिँ उसले त के खोज्छस् काहीँ आँखो भने जस्तो चाहिँ एउटा उखान छ नि होइन। त्यस्तो प्रकारको चाहिँ अब मानेको छ अनि उसले चाहिँ अब थप्छ र अब आउँछ भन्ने कुरा नै देखिन्छ। तर अब नेपाली जनताले न अब हाम्रो पार्टीले पनि होइन पुरै चाहिँ खबरदारी गर्छन् र यसलाई चाहिँ असल पार्छन् भन्ने चाहिँ अब लाग्छ भनौँ न त, हामीलाई त्यही विश्वासका साथ हामी अघि बढिरहेका छौँ।
अब चीनले चाहिँ हैन यो पार्टी नफुटोस्, प्रधानमन्त्री ओलीलाई जबरजस्ती राजीनामा नगराऊ भनेर आफ्नो राजदूत पनि घुमाइरहेको भनेर चर्चा आइरहेको बेलामा प्रधानमन्त्री ओलीले चाहिँ चीनलाई घेर्ने नीति, चीनलाई फुटाउने नीति लिएर आएको अमेरिकाको यो एमसीसी परियोजनालाई चाहिँ प्रधानमन्त्री ओलीजीले चाहिँ किन त्यति लागि पर्नु भएको?
त्यो त अब उहाँले नै यसको उत्तर दिँदाखेरि चाहिँ बढी राम्रो लाग्छ, किन चाहिँ लाग्नु भएको छ भन्ने कुरा होइन। जहाँसम्म हामीले चाहिँ बाहिरबाट चाहिँ भन्ने कुरा हो कि चाहिँ अब यो सन्तुलनमा राखेर चाहिँ अब जान सकिन्छ कि भन्ने कोणले चाहिँ उहाँले सोच्नु भएको हो सायद। चाहिँ अमेरिकाको त्यो कुरा पनि लिइदिने, अब यता उसका बिआरआई पनि जाने मान्छेहरूले भन्छन् नि बिआरआईले चाहिँ यो चाहिँ एमसिसी उस्तै उस्तै योजना हुन्, त्यस कारण चाहिँ दुईवटालाई चाहिँ अब ल्याइदिने भन्ने एउटा हल्का फुल्का प्रकारले उहाँले सोच्नु भएको हुनसक्छ। अब पोजिटिभली सोच्दाखेरि, अब नेगेटिभली त चाहिँ अब मान्छेहरूले त उहाँले त पुरै दलालै भइसक्नु भएको छ, एजेन्टै भइसक्नु भएको छ अमेरिकाको। अब चाइनासँगको त एउटा चाहिँ अब लोकाचार भन्छ नि, लोकाचार अथवा चाहिँ एउटा औपचारिकता मात्रै हो। चाइनाको चाहिँ पक्षमा चाहिँ अब कति पनि नभइकन अथवा चाइनाको विरोधी भएर नेपाल बाँच्न सक्ने स्थिति पनि चाहिँ छैन। त्यस कारणले चाहिँ अब त्यो चाहिँ अब गर्नुभएको होला भनेर चाहिँ मान्छेहरूले चाहिँ भन्छन्। तर पनि चाहिँ अब हामीले पोजिटिभली भन्दाखेरि चाहिँ अब अलिकति सन्तुलन मिल्नुपर्छ भन्ने हिसाबले उहाँले सोच्नु भएको होला भन्ने चाहिँ अब लाग्छ। अब त्यसमा पनि चाहिँ अब उहाँको यो सोचमा चाहिँ अहिले आएर परिवर्तन भयो भन्ने लाग्छ कहीँ होइन। अहिले आएर चाहिँ कुरा के हो भने चाहिँ तपाईँको चाहिँ अमेरिकाले त खुलेआम होइन, खुलेआम यद्यपि यो एमसिसीमा पनि छ त्यो चाहिँ कुरा, चाइनाको चाहिँ यसलाई घेर्ने अथवा त्यो भने फोर्ने होइन, मैले 4D भन्ने भनेको छु क्या चाहिँ होइन। अमेरिकाले एमसिसी मार्फत नेपाल प्रवेश गरेपछि अब चाइनाप्रति गर्ने भनेको डिस्टर्ब गर्ने, डिस्ट्रोय गर्ने, अनि त्यसपछि चाहिँ तपाईँको डिभाइड गर्ने होइन, अब अर्को के भने त 3 भयो, अब झन् 4D भन्ने चाहिँ हो। यो खालको चाहिँ भन्ने गरेको छु, यस्तो खालको उसले सोचेको छ भन्ने चाहिँ हामीले भन्थ्यौँ, त्यो एमसिसीका सन्दर्भमा भन्थ्यौँ। तर अहिले त चाहिँ विश्वव्यापी रूपमा चाहिँ अब चारैतिरबाट अमेरिकाले चाहिँ त्यो त घेरिसकेको छ होइन। अहिले अमेरिकाले मात्रै होइन, त्यहाँदेखि तपाईँको चाहिँ अब त्यही चाहिँ अमेरिकाको पक्षमा भएका चाहिँ राष्ट्रहरू चाहिँ बेलायतले, तपाईँको अस्ट्रेलियाले होइन, त्यो त सुरु गरिसकेका छन् अमेरिकामाथि चाहिँ प्रहार गर्ने कुराहरू, हङकङको विषयलाई ल्याएर होस् कि त्यो अब त्यहाँ त्यो सिन्ज्याङ प्रान्तको जाने विषयलाई मानवाधिकारको आदि इत्यादि तथाकथित चाहिँ कुरा उठाएर होस् कि ताइवानको कुरालाई लिएर होस् कि भारतको चाहिँ अब कुरालाई लिएर होस् कि विभिन्न चाहिँ विषयहरू, यो दक्षिण चीन सागरको चाहिँ कुरालाई लिएर होस् कि विभिन्न कुराले उठाएर चाहिँ अब अमेरिका र अब भनौँ साम्राज्यवादी चाहिँ क्याम्पका अथवा नाटोवाला शक्तिहरू चाहिँ तपाईँको खुलेआम रूपमा चाहिँ अब भइरहेका छन्। अब यति बेला चाहिँ उहाँलाई चाहिँ सायद गाह्रो छ कि चाहिँ नेपालमा यसरी चाहिँ अब चाहिँ खुलेआम हाम्रो छिमेकी राष्ट्र हो, जेसुकै भए पनि चाहिँ होइन, एउटा भनाइ छ नि चाहिँ टाढाको उधिनभन्दा के अरे टाढाको आरामभन्दा नजिकको उधिन काम लाग्छ भन्ने छ क्या। उधिन भन्ने बुझ्नु हुँदैन, त्यो हतियार उदाउने जानलाई उधिन भन्छ क्या, ढुङ्गो चाहिँ त्यो चाहिँ काम लाग्छ अरे क्या। त्यहाँदेखि टाढाको आराम चाहिँ धेरै समयपछि मात्रै काम, कहिलेकाहीँ मात्रै काम लाग्ने हो होइन।
त्यो चाहिँ उदिन चाहिँ दिनदिनै उदाउनु पर्ने हुन्छ, काट्यो यसो फेरि चाहिँ धार मर्छ फेरि उदाउनु पर्छ भने जस्तै यो चाहिँ भनेको के चाइना भनेको नेपालको निम्ति चाहिँ नजिकको उदिन हो, धेरै काम लाग्छ। त्यस कारण यसरी चाहिँ अब चाइनाका विरुद्धमा चाहिँ अमेरिका र अमेरिकी चाहिँ पक्षधर चाहिँ साम्राज्यवादी शक्तिहरू चाहिँ खनिएर खुला रूपमा चाहिँ अब चाहिँ आएको स्थितिमा अब पनि चाहिँ अब हाम्रो कम्युनिस्ट प्रधानमन्त्री हुनुहुन्छ भने होइन, आफूलाई राष्ट्रवादी हुँ भनेर भन्नुहुन्छ भने आफूलाई साम्राज्यवाद, कम्युनिस्ट भने त सामन्तवाद र साम्राज्यवाद दुईवटा विरोधी हो नि त कम्युनिस्ट भनेको त। उहाँ हुनुहुन्छ भने त भनौँ न अब चाहिँ एउटा कम्युनिस्ट मुलुककै चाहिँ अब चाहिँ विरुद्धमा साम्राज्यवादी मुलुक चाहिँहरू त्यसरी आइरहेको स्थितिमा पनि अझ उसैको योजनालाई चाहिँ अब यहाँ ल्याएर चाहिँ गर्छु भन्ने मूर्खता सायद चाहिँ गर्नुहुन्न, भनौँ न धृष्टता चाहिँ त्यो गर्नुहुन्न र उहाँको चेत बुद्धि चाहिँ पछि पलाउँछ, पलायो होला भन्ने चाहिँ लागेको छ अब अहिले आउँदाखेरि।
अब बाहिर कुरा आउँदाखेरि होइन, 5 स्टार होटलमा यो एमसिसी परियोजना लागू गर्ने एमसिए बोर्ड भन्ने गठन छ होइन, त्यसले महिनाकै लाखौँ रुपियाँ भाडा तिरेर अहिलेसम्म झन्डै झन्डै 18 अरब रुपियाँ खर्च भइसक्यो।
छ
अब परियोजना त अब अहिले पास गर्दिनँ लागू गर्दिनँ भन्न पाइन्छ, यो त के भन्छन् गाई जात्रा हो भन्ने कुराहरू पनि प्रधानमन्त्रीले गर्नुहुन्छ अरे। अब तपाईँहरू यो एमसिसी खारेज अभियानको संयोजक पनि हुनुहुन्छ होइन, यो दुईवटा कुरालाई कसरी बुझ्नु भएको छ?
नै अब त्यो पहिलो कुरा त जाने अब यो पास नहुँदै त्यसरी जाने कार्यालय स्थापना गरेर कामहरू अगाडि बढाउने कुरा होइन, अब नियम सङ्गतले पनि त्यो गलतै भयो, किनभने पास गरेर लागु हुने भनेको छ नि त, पास गरेर लागु हुने त पासै भएको छैन जाने, अब पेसै भएको छैन एक किसिमले भन्ने सदनमै चाहिँ गएको छैन, पार्टीमै पो छ बल्ल, त्यो पनि भर्खरै चाहिँ होइन। अहिले चाहिँ स्थायी समितिको चाहिँ अब असार 10 गते चाहिँ बसेको बैठकमा बल्ल चाहिँ त्यो अब पार्टीको चाहिँ एउटा प्रस्ताव बन्यो होइन, छलफलको विषय बन्यो, अब पछि चाहिँ पार्टीबाट चाहिँ फेरि सदनमा जाला, सदनबाट पास भएपछि बल्ल चाहिँ त्यो कारणमा जाने हो। अब त्यस्तोलाई चाहिँ अब त्यो हजुवाको भने नि मैले हठात र बलात् आफूसँग पावर छ भने चाहिँ बलले पेलिदिने, हेगुलाले पेलिदिने हिसाबले चाहिँ अब खर्च गर्नुहुन्छ होइन, गराउनुहुन्छ होइन, त्यसको निम्ति स्वीकृति दिनुहुन्छ, रकम दिनुहुन्छ भने त्यो चाहिँ एउटा ठुलो चाहिँ अब चाहिँ भ्रष्टाचार हो होइन, नीतिगत भ्रष्टाचार हो होइन।
नीतिगत भ्रष्टाचार हो।
अब त्यसरी चाहिँ अब गर्नुहुन्छ भने त चाहिँ अब त्यही अनुसारको चाहिँ अब भोग्न पर्ने हुन्छ चाहिँ उहाँले, होइन भनेपछि चाहिँ अब यसलाई चाहिँ रोक्ने चाहिँ कुराहरू आइरहेको छ भने उहाँहरूले त्यो कार्यान्वयन भन्ने पक्ष रोक्नुपर्छ, पहिला कार्यान्वयन पक्ष रोक्ने होइन, अनि त्यसपछि चाहिँ यो पास भयो भने चाहिँ जाने, पास भएन भनेपछि हाम्रो पनि केही खर्च भएन होइन। भोलि त अमेरिकाको त्यो खर्च पनि त होइन नि, यो कुरा त क्लियर छ होइन। पास पनि नहुने, पास भएपछि पनि अमेरिकाले यहाँ चाहिँ केही दिनेवाला चाहिँ होइन, ऊ एउटा कम्पनी हो, इस्ट इन्डिया कम्पनी जस्तै व्यापारिक कम्पनी हो, निगम न हो, कर्पोरेसन न हो, एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन हो, कर्पोरेसन व्यापारिक संस्था हो होइन। अब उसले चाहिँ सहयोगको चाहिँ दिएको नाममा अब चाहिँ त्यो सहयोग चाहिँ दिए बापत उसले चाहिँ थुप्रै चाहिँ अब चाहिँ ऊ फाइदा उठाउनेवाला चाहिँ अब संस्था हो होइन। एकातिर तपाईँको साम्राज्यवादीहरूको चाहिँ नियत चाहिँ होइन, चरित्र चिन्तन कस्तो छ भन्दाखेरि चाहिँ उनीहरू चाहिँ दिन होइन लिन जान्दछन्, दिएको बहानामा चाहिँ अब लिने थोरै दिने चाहिँ अब धेरै लिने जाने उनीहरूको अब एउटा चिन्तन र चरित्र रहिआएको, विश्वव्यापी रूपमा रहिआएको चाहिँ स्पष्ट छ होइन। भनेपछि दोस्रो कुरा चाहिँ फेरि अब एउटा कार्पोरेसनको बहानामा आएको छ, नत्र लो चाहिँ के हो चाहिँ अमेरिकाले चाहिँ सहयोगै दिने हो भने युएसएआइडी मार्फत दिइआएको छ धेरै पहिलादेखि चाहिँ होइन, र त्यसै मार्फत दिँदै आए पनि हुन्छ, त्यो किन चाहिँ यो एमसिसी मार्फत आउनु परेको छ होइन। किन यो चाहिँ अब झन् त्योभन्दा यद्यपि डिएफआइडीबाट पनि चाहिँ तपाईँको चाहिँ राजनीतिक प्रभाव चाहिँ पारेर केही न केही चाहिँ अब चाहिँ यहाँ चाहिँ अब भनौँ न उसका इन्ट्रेस्टहरू पुरा गर्ने भन्ने त अब होला नै, छन् नै, त्यो हुन्छ नै होइन, सबैका हुन्छन्, त्यसमा पनि साम्राज्यवादीहरूको झन् हुन्छ, झन् खराब इन्ट्रेस्ट हुन्छ होइन। त्यसमा पनि त्यतिले पनि पुगेन भनेर चाहिँ अब अन्त खुला सिधा होइन, अब डाइरेक्ट रूपमा चाहिँ अब यो एमसिसी मार्फत चाहिँ अब त आइराखेको छ, त्यसले गर्दाखेरि चाहिँ अब यो यसरी चाहिँ आउनु भनेको कुरालाई अब हामीले चाहिँ दृढतापूर्वक प्रतिवाद गर्न चाहिँ पर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो।
अब तपाईँहरूको यो एमसिसी खारेज अभियानमा को को हुनुहुन्छ?
नै अब हामी मुख्यतः जाने भनौँ न अब सोनाम साथी भन्ने एकजना चाहिँ हुनुहुन्छ, सोनाम साथी शशि शेरचन भनेर भन्छौँ। हाम्रो पार्टीको चाहिँ आन्दोलनको नेपालको एउटा ठुलो विद्वान पनि हो, वरिष्ठ जाने मान्छे पनि हो। हिजोको इतिहासमा चाहिँ अब उहाँ चाहिँ यो रूपलाल समूह भन्ने चाहिँ भनौँ क्रान्तिकारी चाहिँ अब चाहिँ सर्वहारावादी श्रमिक सङ्गठन भन्ने चाहिँ थियो, त्यसको चाहिँ अब भेटरान लिडर पनि हो होइन। उहाँ चाहिँ विचारमा चाहिँ एकदम स्पष्ट अनि आचारमा चाहिँ स्वच्छ होइन, अब चाहिँ ज्ञानमा चाहिँ अब थुप्रो ज्ञानको भण्डार, मैले त्यति विद्वान चाहिँ अब मान्छे देखाएको छैन, त्यति धेरै चाहिँ ज्ञान छ उहाँसँग।
अहिलेको चाहिँ साइन्स र चाहिँ अब टेक्नोलोजीसँग सम्बन्धित विषय आज के चाहिँ नयाँ कुरा पत्ता लाग्छ भनेर चाहिँ सोध्ने हो भने उहाँले यो चाहिँ नयाँ कुरा भएको छ आज भन्यो भने त्यस्तो एउटा विद्वान व्यक्तित्व हुनुहुन्छ भनौँ न, स्वच्छ पनि त्यस्तो खालको चाहिँ अब हुनुहुन्छ एकजना उहाँ। अनि अब घनश्याम शर्मा पौडेल भन्ने पनि सायद चाहिँ परिचितै नाम हो, पहिलेको त अब हाम्रो 48 सालको सांसद पनि हो चाहिँ उहाँ, अनि उहाँ पनि त्यही सर्वहारा श्रमिक सङ्गठनकै क्रान्तिकारी धारा बोकेर चाहिँ बाटै आउनुभएको हो। अब अहिले उहाँ पनि चाहिँ अब यी दुवैजना हाम्रो पार्टीमा नेकपामा हुनुहुन्न भनौँ न, होइन, अब स्वतन्त्र हुनुहुन्छ। अब यो पार्टी जस्तो पार्टी छैन, अब क्रान्ति जस्तो क्रान्ति छैन, होइन। अब चाहिँ जम्मै जाने अब चाहिँ यिनीहरूले चाहिँ भ्रष्टाचार गर्लान्, राष्ट्रघात गर्लान्, चाहिँ अब व्यथिति गर्छन्, विकृति विसङ्गति गर्छन्, अनि त्यसको चाहिँ अपजस चाहिँ हामीले किन पाउने चाहिँ भयो भनेर चाहिँ उहाँहरू चाहिँ छुट्टै हुनुहुन्छ। अब म चाहिँ अहिलेसम्म त्यसैमा छु, अब कति दिन हो।
अब यो एमसिसीलाई रोक्नको लागि
उहाँ लगायत भनौँ न धेरै चाहिँ अब चाहिँ भनौँ सामाजिक चाहिँ अब राजनीतिक र राष्ट्रिय जीवनमा चाहिँ महत्त्वपूर्ण योगदान गरेका अन्य थुप्रै साथीहरू हुनुहुन्छ, जस्तो कि मातृका यादव भन्ने, शरद पौडेल भन्ने, होइन, थुप्रै चाहिँ साथीहरू चाहिँ हुनुहुन्छ चाहिँ यसमा।
अब तपाईँहरूको यो अभियानले चाहिँ यो एमसिसी रोक्नको लागि कति सामर्थ्य राख्छ भन्न मैले त्यो बुझ्न खोज्छु।
अब हेर्नुहोस्, सामर्थ्य त अब हामी चाहिँ यो गठन गर्दाखेरि 15-16 जना कति मात्रै थियौँ, होइन। अब त्यो हामी कुनै पार्टी विशेषका प्रतिनिधि भएर पार्टीको शक्तिमा अब लागेका बोलेका गरेका पनि होइनौँ, होइन। अब अरू अन्य कुनै शक्ति पनि हुने कुरा पनि भएन, पार्टीले नै साथ नदिने भएपछि अरू कसले साथ दिने भयो, होइन। पार्टीभित्र पनि चाहिँ अब मुख्य नेतृत्व चाहिँ अब जसरी भए पनि पास गर्नुपर्छ भन्ने, होइन। अब सहायक नेतृत्व पनि तपाईँको अरू नेतृत्व पनि के हुनुहुन्छ भने खारेज भन्ने पक्षमा हुनुहुन्न क्या अरूहरू चाहिँ। तपाईँ हेर्नुभयो होला पार्टीका जाने साथीहरूको चाहिँ संशोधन भन्ने छ क्या, संशोधन परिमार्जन चाहिँ अब चाहिँ बुँदा चाहिँ थपघट, होइन, यो चाहिँ हटाएपछि मात्रै जाने अब चाहिँ यो पास गर्न सकिन्छ भनेर भन्नुभएको छ। त्यसभित्र दुईवटा नियत हुन सक्छन्। हामीले पोजिटिभली सोच्दाखेरि त्यति भनिदिएपछि यो अड्किजान्छ, पास हुँदैन, पास नभएपछि अब यो लागु हुँदैन, खारेज असोसर भयो भन्ने पनि पोजिटिभ चाहिँ अब चाहिँ कुरा होला, होइन। अर्को कुरा चाहिँ अब हामी यो संसदीय चाहिँ प्रक्रियामा आइसकेपछि, होइन, विदेशी सहयोगलाई भनौँ न इन्कार गर्न सक्ने जाने कुरा भनौँ न, हाम्रो खानपान लवाइ खवाइ चाहिँ भत्ता सत्ता चाहिँ अब आदि इत्यादिमा हुने खर्चको निम्ति पनि मेन्टेन गर्नुको निम्ति पनि पैसा चाहिने कुरा, अब देखाउनुको निम्ति भयो भने विकास निर्माण, होइन, अब सांसदहरूलाई त्यो 6 करोड 4 करोड चाहिँ अब चाहिँ दिनुको निम्ति पनि पैसा त चाहिन्छ, त्यस कारण पैसा आउने कुरालाई चाहिँ त्यसै सकेसम्म चाहिँ अब फर्काउन हुन्न। अब अलिअलि जाने अब चाहिँ मिलाएर जाने भनौँ न, जातिमिति जाने अब अति नै जाने धेरै राष्ट्रघाती जाने अब जाने खतम पार्ने जाने बुँदाहरू जो छन् तिनलाई मिलाउँछन् भनेपछि अब हामी कम्प्रोमाइज जानुपर्छ भन्ने पनि अब त्यहाँ हुनसक्छ। अब त्यो के छ उहाँहरूको जाने नियतको कुरा चाहिँ भयो, अथवा चाहिँ भित्री आन्तरिक कुरा भयो, बाहिर हेर्दाखेरि चाहिँ उहाँहरूले पनि जो चाहिँ जोरदार रूपले विरोध गर्नुभएको छ त्यसले चाहिँ अब चाहिँ खारेजकै दिशातिर चाहिँ लान्छ भन्ने चाहिँ लाग्छ। अब उहाँहरूकोले चाहिँ अब दिएको यो आधार अथवा यो वातावरण र हामीले चाहिँ सडकबाट चाहिँ अब जुन अब खबरदारी सुरु गऱ्यौँ, अब त्यसले चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ देशमा त धेरै राम्रो वातावरण बनाएको छ। मलाई त एकदम के गर्व लाग्छ भने सबभन्दा पहिला खारेजै गर्नुपर्छ है यो चाहिँ, होइन, धेरै घातक छ यो चाहिँ, अरू जस्तो चान्चुने कुरा होइन। यो चाहिँ तपाईँको चाहिँ इस्ट इन्डिया कम्पनी जस्तै चाहिँ अब एउटा कम्पनी हो, होइन, भोलि देशै चाहिँ अब निल्ने खालको खतरा छ, होइन। अब चाहिँ तपाईँको छिमेकी मित्र राष्ट्रहरूलाई पनि ड्यामेज गर्ने जाने, उनीहरूलाई पनि सिद्धाउने जाने खालको जाने अब ऊ छ भनौँ न, यसको नियत छ, अनि त्यसको भित्री नियत बोकेर आएको छ भन्ने चाहिँ भएर चाहिँ खारेज भन्ने जाने कुरा चाहिँ गऱ्यौँ। पहिला चाहिँ त्यतिखेर कसैले सुनेनन् वास्तवमा, होइन। अहिले आएर चाहिँ हेर्नुहोस् त चाहिँ जनता चाहिँ जनताको तर्फबाट नेता विशेषका कुरा छोडिदिनुहोस् न, अब त्यो पनि सरकारमा भएका नेता, सरकारमा भएका नेताहरू, होइन, त्यो पनि यिनै के नै भन्नुहोस् न, अब प्रधानमन्त्री, परराष्ट्र मन्त्री अनि अर्थमन्त्री। अब हाम्रो एउटा गोकुल बाँसुराजी हुनुहुन्थ्यो बोल्ने, अब उहाँ चाहिँ अब अलि मत्थर भयो, उहाँको आवाज चाहिँ अब अहिले मन्त्री पनि नभएपछि र अब यो लागेपछि, होइन, त्यो बाहेक चाहिँ यिनै किनै मान्छेहरू तपाईँको चाहिँ सरकारका र चाहिँ यो एमसिसीमा काम गर्ने ती चाहिँ अब तपाईँको चाहिँ अब एमसिए नेपालका चाहिँ अब खड्गबहादुर विष्ट जस्ता भनौँ न, यसबाट जो लाभान्वित भएका छन्, होइन, तपाईँका त यस्ता चाहिँ अब मान्छेहरू मात्रै जाने बाहेक जनस्तरबाट भनौँ न बुद्धिजीवीहरूले चाहिँ देशभक्तहरूले कसले चाहिँ समर्थन गरेका छ चाहिँ सबले विरोध गरेको, विरोध त विरोध तपाईँको चाहिँ संशोधन मात्रै होइन भन्नेमा गएको छ। अहिले आम रूपमा फिल्डमा हेर्नुहोस् त चाहिँ तपाईँको ज्ञानेन्द्र साईको चाहिँ उसमा सभामा, विरोध सभामा हेर्नुहोस् हजारौँ जाने मान्छे चाहिँ अब आएका छन्, होइन। तपाईँको रवि लामिछानेकोमा हेर्नुहोस् हजारौँमा आएका छन्, तपाईँको चाहिँ अब सुरेन्द्र भण्डारीकोमा हेर्नुहोस् हजारौँ आएका छन्, र चाहिँ सबैले भनौँ न एक किसिमले यो खारेजै गर्नुपर्छ भन्ने चाहिँ जुन एउटा महिलाहरू, एकचोटि महिलाहरू हेर्नुहोस् त, महिलाहरू कसरी आए चाहिँ अब होइन, त्यसरी आउँदाखेरि चाहिँ मलाई के सन्तोष छ भने चाहिँ एकदम ठिक टाइममा चाहिँ एउटा दृढतापूर्वक आवाज चाहिँ उठाउने कुरा, क्रान्तिकारी आवाज उठाउने कुरा, देशभक्त चाहिँ भक्तिपूर्ण चाहिँ आवाज उठाउने कुरा चाहिँ अब हामीले चाहिँ गरेछौँ होइन। यसको निम्ति चाहिँ अब चाहिँ तपाईँको अब हाम्रो यो चाहिँ खबरदारी अभियान भनौँ न, अब यो खारेज अभियान चाहिँ जो छ यो धेरै चाहिँ अब धन्यवादको चाहिँ पात्र छ भन्ने अथवा गौरव चाहिँ पूर्ण काम गरिएछ भनेर चाहिँ अब आफूले आफैलाई चाहिँ अब धन्यवाद दिने जस्तो स्थिति चाहिँ मलाई लाग्छ चाहिँ।
अब तपाईँहरू होइन अब देखि लगेर नेपाली जनताहरूले पनि विरोध चाहिँ गरे होइन। अब चीन चाहिँ आफैलाई घेर्न आएको, आफैलाई तनाव दिन आएको भन्दाखेरि उसको अभिव्यक्ति चाहिँ यो एमसिसीप्रति कुनै पनि आएको छैन। कस्तो डिप्लोमेसी हो यो?
अब हामीलाई थाहा भएकै कुरा हो कि चिनको डिप्लोमेसी साइलेन्ट डिप्लोमेसी हो, कुल डिप्लोमेसी हो, प्यासिभ डिप्लोमेसी हो होइन। र ऊ चाहिँ उसको चाहिँ अब अलि पोलिटिकल भन्दा चाहिँ इकोनोमिकल डिप्लोमेसी हो। आर्थिक रूपमा चाहिँ अब सहयोग चाहिँ अब दिएपछि मान्छेहरू चाहिँ अब को समस्या समाधान भएपछि मान्छेहरू पोजिटिभ बन्छन् हामीतिर होइन। किन त्यहाँ राजनीतिक चाहिँ अब हस्तक्षेप गर्ने, दबाब दिने चाहिँ अब अथवा चाहिँ तपाईँको चाहिँ सैनिक प्रकारको चाहिँ बल प्रयोग गर्ने भन्ने चाहिँ उसको चाहिँ ऊ होइन। अथवा विकास चाहिँ अब डिप्लोमेसी पनि भन्न सकिन्छ, डेभलपमेन्ट डिप्लोमेसी पनि भन्न सकिन्छ। अब यस्तो प्रकारको चाहिँ भावनाले उसले बोल्दैन एउटा कुरा। दोस्रो कुरा ऊ एउटा मूल्यको राजनीति गर्ने, एउटा नैतिकताको राजनीति गर्ने होइन, एउटा नीति विधिमा चाहिँ बाँधिने होइन, अन्तर्राष्ट्रिय मान्यताहरू छन् नि, आन्तरिक विषयमा चाहिँ बोल्न हुँदैन भन्ने छ नि त। हो त्यो चाहिँ एउटा नीति विधि नैतिकताको चाहिँ राजनीति गर्ने चाहिँ शक्ति भएका कारणले उसले त्यसरी चाहिँ अब हस्तक्षेप गर्ने, त्यो त हस्तक्षेप हुन जान्छ नि, यस्तो गर यस्तो नगर होइन। अब यो चाहिँ हामीलाई खतरनाक छ, तिमीहरूले चाहिँ नल्याऊ भन्दाखेरि चाहिँ अब हामीलाई उसले डिक्टेट गर्ने त होइन नि त, तपाईँहरूको विचार हो। अब यो चाहिँ तपाईँहरूको निर्णय गर्ने कुरा हो, तपाईँहरू सोध्नुहोस् भनेर चाहिँ भन्नुको अर्थ उसको भद्रता पनि हो, उसको उदारता पनि हो, उसको नम्रता पनि हो होइन। तर उसले चाहिँ भनेन भन्दैमा उसले भन्यो भनेर गर्ने, उसले भनेन भनेर नगर्ने कुरा त होइन होइन। हामीले गर्ने कुरा त के हो भने हाम्रो देशमा हित गर्छ गर्ने, हित गर्छ छैन चाहिँ अब चाहिँ नगर्ने भन्ने कुरा त हामीले डिसिजन गर्ने कुरा हो।
अब जस्तो कि अब म तपाईँको पार्टीतिर पनि आउँछु होइन, अर्ली महाधिवेशनको कुराहरू आइरहेको छ। अब यो जो विवाद उब्जियो नि, यो विवाद पनि एमसिसीकै कारणले नेकपामा उब्जिएको भनेर भन्छन् होइन। यो विवाददेखि अर्ली महाधिवेशनसम्मको तपाईँको धारणा चाहिँ के छ?
अब यस्तो हो, एउटा कारण त अब एमसी पनि हुने भयो, किनभने एउटा विवाद देखा परेपछि यसै कारणले होला भन्ने पनि भयो होइन, त्यसलाई हुँदै होइन भन्ने जाने कुरा भन्न सकिन्न। दोस्रो कुरा चाहिँ हाम्रो इतिहास हेर्दाखेरि पनि महाकाली जाने अब सन्धिको विषयलाई लिएर पार्टी जाने विवाद भयो र पार्टी पनि फुट्यो होइन। त्यस हिसाबले पनि जाने अब यो पनि त्यस्तै हो भनेर भन्ने आधारहरू त अब छन्, तर मुख्य कुरा चाहिँ त्यो हो जस्तो मलाई लाग्दैन होइन। संशोधनै गरेर चाहिँ अब गर्ने कुरामा त तपाईँको चाहिँ त्यो त छ हाम्रो चाहिँ भनौँ एउटा विरोधी पक्ष भन्नेको पार्टीको अब भेटरान लिडरहरूको अथवा उच्च कमिटीका चाहिँ अब चाहिँ स्थायी वा अब सचिवालयका चाहिँ साथीहरू कमरेडहरूको चाहिँ भनाइ त के भने ऊ चाहिँ संशोधन गरेर गर्ने भन्ने छ। संशोधन गरेर चाहिँ हुन्छ भने चाहिँ अब अमेरिकाले मान्दैन, त्यो एउटा विषय हो। मान्छ भने त चाहिँ अब चाहिँ हुन्छ ठिकै छ चाहिँ अब त्यो संशोधन गरेर गरौँ भन्ने कुरामा त ओलीजीहरूको पनि चाहिँ भनौँ न आपत्ति होला जस्तो मलाई लाग्दैन। त्यस कारण यो कुरा त चाहिँ मिल्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ होइन। संशोधन गरेर गरौँ त ठिकै छ भनेर अमेरिकालाई अनुरोध गरौँ होइन, मान्ला, उसको पनि इन्ट्रेस्ट छ क्या यहाँ आउनुपर्ने, त्यस कारणले नमान्ने कुरा नि म देख्दिनँ चाहिँ अब होइन, केही मानिन्छ होइन। यहाँ नीति मात्रै हेरेर अथवा लिखित कुरा मात्रै हेरेर डिसिजन गर्ने कुरा पनि होइन, मान्छेको अन्तर्य हेर्ने कुरा हो अथवा मान्छेको नियत हेर्ने हो। न यो एमसीको नियत, अमेरिकाको नियत, साम्राज्यवादको चिन्तन चरित्र के छ, यो समग्र चाहिँ विषयमा चाहिँ लिएर हेर्दाखेरि पो यो चाहिँ बेठिक छ भने हो त। त्यस कारण चाहिँ म त्यो भन्ने त उहाँहरूको भनाइ छैन होइन। हामीले पो भन्छौँ त्यो कुरा त, त्यस्तो नभएर चाहिँ ल्याउन पर्छ, त्यहाँदेखि वैदेशिक सहायता त्यहाँदेखि चाहिन्छ, अमेरिका मित्र हो अब भन्ने जाने अब चाहिँ साथीहरूले त अब यसलाई मुख्य विषय बनाएर चाहिँ अब यो पार्टी फुट्ने वा के गर्ने भन्ने जस्तो स्थितिमा सम्म चाहिँ विषय त होइन मूल रूपमा भन्ने लाग्छ। मूल रूपमा सत्ताकै कुरा हो, शक्तिकै कुरा हो, कुर्सीकै कुरा हो, अब कुर्सीमा पुगेर चाहिँ हालीमुहाली गर्ने नै कुरा हो होइन। होइन भने देशको निम्ति चाहिँ गर्ने कुरा होइन, जनताको निम्ति गर्ने कुरा, वर्गको निम्ति गर्ने कुरा, क्रान्तिको निम्ति गर्ने कुरा हो भने त होइन, सबै मिलेर सल्लाह गरेर यसो गरौँ राम्रो यो हुन्छ भनेर चाहिँ गरे हुन्छ नि त। त्यहाँ चाहिँ तछाड मछाड चाहिँ तेरो मेरो भन्ने कुरा छैन, पहिलो कुरा यो। दोस्रो कुरा चाहिँ भने के हो भने अलिकति ओलीजीले चाहिँ आफ्नो चाहिँ पूर्व सहमति सम्झौता जो थियो नि त, त्यो त गर्नु भएन नि त होइन। हाम्रो पार्टीमा चाहिँ अब जुन एउटा सहमति अनुसार चाहिँ जाने भन्ने चाहिँ एउटा छ नि त जाने अब अहिले होइन, त्यो सहमति अनुसार जाने भनेपछि सहमति अनुसार गर्ने कुरामा चाहिँ अब उहाँले लागू गर्नु भएन होइन। 2 वर्ष आधा आधा चाहिँ अब चाहिँ नेतृत्व चाहिँ उ गर्ने, सरकारको नेतृत्व गर्ने भनेर चाहिँ अब त्यो स्पष्ट लेखिँदै आएको हामी सबैलाई त अब थाहा छ होइन। त्यो अनुसार चाहिँ उहाँले चाहिँ दिनु चाहिँ मान्नु भएन होइन। नमानेपछि चाहिँ अब अलिकति चसक्क त पर्ने भयो चाहिँ होइन। अब त्यस हिसाबले चाहिँ अब अलिकति त्यो एउटा वैमनस्यको बिउ भन्छन् क्या, त्यो बिउ चाहिँ अब प्रचण्डको चाहिँ अब नेतृत्वमा के हो भित्र दिलमा पनि चाहिँ गर्दै गयो, त्यो झ्याङ्गिँदै चाहिँ गयो। यत्रो सहमति भइसकेपछि चाहिँ यसरी चाहिँ अब चाहिँ आफ्नै सहकर्मी होइन अब अध्यक्षले चाहिँ यसरी चाहिँ अब दिन्न भनेर भन्नुभयो भनेर चाहिँ ल ठिकै छ त्यसो भए भनेर उदारै भनेर उहाँले छोड्नुभयो होइन, छोड्नुभयो। कार्यकारी भन्ने भएपछि ल ठिकै छ भन्ने, त्यो कार्यकारी पनि फुस्सा कार्यकारी जस्तो रहेछ, त्यो त बल्ल थाहा भएपछि चाहिँ उनीहरू त चाहिँ भयो भन्ने भयो, प्रचण्ड पनि मक्ख पर्नुभयो जाने होइन। तर चाहिँ त्यो कार्यकारी पनि होइन भन्ने कुरा चाहिँ देखियो। म एक नम्बरको अध्यक्ष मै हो होइन, म नहुँदै चाहिँ बैठक चल्दैन होइन भनेर अर्को दिन तुरुन्तै चाहिँ कान्तिपुरबाट चाहिँ सबै कुराहरू आइसकेपछि झल्यास चाहिँ अब चाहिँ भयो र व्यवहार फेरि हेर्दै जाउँ नि त चाहिँ भनेपछि पनि काममा त फेरि चाहिँ अब सहजता आउन सक्छ। उहाँले त्यस्तो चाहिँ अब चाहिँ मै हुँ सबै थोक भनेर चाहिँ अब भनेर चाहिँ काम अड्काउनु चाहिँ नगर्ने हुनसक्छ भन्ने चाहिँ हिसाबले पनि हेर्नु पर्छ, तर त्यो चाहिँ भएन। नभएपछि चाहिँ अब यसरी त हुँदैन भन्ने उहाँलाई पनि पर्ने कुरा भयो। दोस्रो कुरो चाहिँ उहाँहरूकै अब चाहिँ भनौँ एमाले भित्रकै सहकर्मी चाहिँ माधव नेपालहरूलाई चाहिँ कहिले चाहिँ माथि उचाल्ने, कहिले चाहिँ याग्ने होइन। इभेन्ट चाहिँ अब उपचार गर्न जाँदाखेरि दिएको स्वास्थ्य लाभको चाहिँ कामना होइन गरेको चाहिँ कुरालाई पनि तेरो चाहिँ स्वास्थ्य लाभ चाहिन्न भनेर भन्ने जस्तो चाहिँ कुरा गरेपछि चाहिँ अब उहाँहरू बिचको तिक्तताले चाहिँ होइन पनि चाहिँ काम गरिरहेछ। र नीतिगत रूपमा भन्ने हो भने चाहिँ माधव नेपालजीले एक व्यक्ति एक जिम्मेवारी, एक पद एक व्यक्ति भन्ने कुरा जो उठाउनु भएको छ, सात बुँदे चाहिँ उहाँले लेखेर पनि चाहिँ उ गर्नुभएको छ, पार्टीमा छलफल गर्नुपर्छ भन्नुभएको छ होइन। त्यस कारण त्यो उहाँहरू चाहिँ प्रतिबद्ध नै हुनुहुन्छ। त्यो पनि न्यायपूर्ण कुरा हो क्या। यहाँ कसैलाई माथि माथ कसैलाई कुरकुरो हात भने जस्तो चाहिँ अब कम्युनिस्ट पार्टीमा क्या, त्यो एउटा पुँजीवादी पार्टी सामन्तवादी पार्टीहरूले पनि चाहिँ गर्न नसक्ने कुरा हो होइन। आजको युगमा कम्युनिस्ट भन्नेहरूले चाहिँ तपाईँ कसैलाई चाहिँ अब चाहिँ भनौँ थुप्रो होइन हुने माथि हुने, कसैलाई चाहिँ रुनी माथि रुनी चाहिँ गर्ने भने के को कम्युनिस्ट सरकार भन्नु पऱ्यो, त्यो किन कम्युनिस्टको नाम लिनु पऱ्यो होइन, किन कम्युनिस्ट पार्टी भन्नु पऱ्यो अनि किन कम्युनिस्ट नेता हुँ भन्नु पऱ्यो, त्यो नमिल्ने कुरा हो।
अब यो जति पनि विवाद,
त्यस कारणले चाहिँ यहाँ विवाद चाहिँ विविध विषयमा चाहिँ छन्।
यो विवाद चाहिँ विशेष गरेर ओलीजीको स्वेच्छाचारी,
प्लस अर्को चाहिँ कुरा के भने धेरै हाम्रा हामीसँगको कुरा आउँछ फेरि चाहिँ नेताहरूको कुरा एउटा पऱ्यो। अब फेरि अब यसलाई चाहिँ क्रान्तिकारी पार्टी बनाउनु पर्छ भन्ने छ नि त हाम्रो त चाहिँ, सर्वहारावादी पार्टी बनाउनु पर्छ भन्ने छ नि त, देशभक्त पार्टी बनाउनु पर्छ भन्ने छ नि त, साम्राज्यवाद र सामन्तवाद विरोधी पार्टी बनाउनु पर्छ र पो कम्युनिस्ट पार्टी हुन्छ भन्ने छ नि त हाम्रो चाहिँ। त्यो चाहिँ अब चाहिँ त्यहाँ विषय प्रवेश त गरेको छैन, तर यो पार्टीभित्र छ होइन। अब त्यस्तै चाहिँ तपाईँको चाहिँ अहिलेको चाहिँ हाम्रो गन्तव्य के हो होइन, जनताको जनवाद हो भन्ने चाहिँ अब अहिले पार्टीले सहमतिमा भनेको छ। माधव नेपालजीले बहुदलीय जनवाद हो भनेर भन्नुभयो, मैले त्यो छोड्दैन अब त्यो हो भनेर। अब त्यो केपीजीले नै त्यो प्रचण्डलाई उहाँ लै चाहिँ राष्ट्रपति कहाँ लगेर बहुदलीय जनवाद चाहिँ स्वीकार, तँलाई चाहिँ अब चाहिँ अध्यक्ष दिइन्छ अर्ली महाधिवेशन गरेर भनेर चाहिँ भन्नुभयो। त्यस कारणले चाहिँ यस्ता प्रकारका राजनीतिक कुरामा पनि चाहिँ तपाईँको अब उता बहस त छ, तर मुख्य निर्णायक के हो भन्दाखेरि पदहरूको अथवा चाहिँ कार्यविभाजनको प्रश्नै हो अहिलेलाई होइन।
अब त्यसो भनेपछि
पछि फेरि अरू चाहिँ वैचारिक राजनीतिक अब कुराहरू आउलान्, त्यो अर्कै कुरा हो। अब अहिले चाहिँ त्यो यो चाहिँ प्रमुख भनेर आएको छ भन्ने लाग्छ मलाई चाहिँ।
अब विशेष गरेर अब प्रधानमन्त्री ओलीजीको स्वेच्छाचारी निर्णयले चाहिँ पार्टीमा यो विवाद उत्पन्न भयो। त्यसो भने
अब स्वेच्छाचारी त भन्नुभयो त त्यो त मनपरी भने पनि, स्वेच्छाचारी भने पनि, हैकमवादी भने पनि, हठवादी भने पनि होइन, हुकुमवादी भने पनि अब यस्ता यस्ता चाहिँ अब चाहिँ कामहरू चाहिँ अब शैलीहरू उहाँका छन्, जसले गर्दाखेरि पार्टीलाई समेट्ने कुरा, अब राज्यलाई चाहिँ सुसञ्चालन गर्ने कुरा, तपाईँको चाहिँ जनतालाई चाहिँ सुशासन दिने कुरा त्यो चाहिँ हुन सकेको छैन। भनौँ न यहाँसम्म कि हेर्नु न चाहिँ अब के कोरोनाको यत्रो चाहिँ सङ्कटको बेलामा चाहिँ अब तपाईँको चाहिँ अब स्वास्थ्य सामग्री खरिदको बेलामा चाहिँ भ्रष्टाचार हुन्छ, अब भ्रष्टाचार भएको छैन भनेर उहाँले चाहिँ प्रतिवाद गर्नुहुन्छ, गोकुल बाँसुलाई त्यही भन्नुहुन्छ, त्यो त स्पष्ट आएको छ चाहिँ अब चाहिँ 70 करोडको चाहिँ कमिसनको कुरा होइन त त्यो एकदम नै स्वच्छ मान्छे हो भनेर चाहिँ उहाँ रोक्नुहुन्छ होइन। यस्तो प्रकारको अब गर्ने भएपछि त त्यो चाहिँ सबैले सहँदैन नि त्यो चाहिँ होइन। सबै मान्छे चाहिँ अब चाहिँ उहाँलाई पूजा गरेर चाहिँ अथवा उहाँको चाहिँ चाकरी गरेर केही पाम्ला भनेर त चाहिँ अब पार्टी आन्दोलनमा लागेका त छैनन्, अथवा राष्ट्र सेवामा त लागेका त छैनन्, समाजसेवामा लागेका त छैनन्। समाजसेवाको निम्ति राष्ट्रको सेवाको निम्ति त लागेका छन् नि कतिपय मान्छेहरू त, निष्ठाको राजनीति गरेका छन् नि कतिपय मान्छेले त होइन। त्यस कारण तिनीहरू चाहिँ अब किन झुक्छन् झन् त्यसरी? अब त्यस कारण चाहिँ अब उहाँको यो चाहिँ अब शैली, सोच भन्छु क्या, सोच, शैली अनि चाहिँ अब संस्कार, अब यो तिनटै कुराहरू चाहिँ अब चाहिँ ठिक छैनन्, त्यसले गर्दाखेरि चाहिँ बिग्रिएको छ कुरा चाहिँ।
अब त्यसो भनेपछि ओली प्रचण्डको जो सहकार्य अहिलेसम्म हुँदै आछ नि, यसमा त विभाजन त देखिरहेकै नै छ होइन, तिक्तता पनि बढिरहेकै छ। अब निकास कसरी निस्किन्छ?
निकास त चाहिँ अब तपाईँको भनौँ न एउटा कम्युनिस्टको चाहिँ तपाईँको विचारबाट अब हामी चाहिँ वशीभूत हुने हो भने अथवा कम्युनिस्टको विचारलाई चाहिँ आत्मसात गर्ने हो भने, अवलम्बन गर्ने हो भने होइन, तपाईँको चाहिँ कम्युनिस्टको विधिलाई चाहिँ अब चाहिँ अवलम्बन गर्ने हो भने आफ्ना विचारहरू खुलस्त चाहिँ अब चाहिँ आफ्नो पार्टी कमिटीमा राख्ने, छलफल गर्ने, अनि त्यसपछि चाहिँ सके सर्वसम्मत हुन्छ होइन। अब हुँदैन भने चाहिँ बहुमत अल्पमतको चाहिँ विधिबाट चाहिँ अब टुङ्गाएर जाने, जे निर्णय हुन्छ त्यो चाहिँ सबैले लागू गरेर जाने होइन। विचारमा एकरूपता छ भनेपछि चाहिँ विधि पनि मान्ने कुरा आउँछ। विधि चाहिँ अब चाहिँ अनुसार चाहिँ जाँदाखेरि छलफल गर्दाखेरि चाहिँ एकरूपता भयो भने सबभन्दा राम्रो भयो, भएन भने पनि अब अल्पमत बहुमत हुन्छ। अहिलेलाई बहुमत जे हुन्छ त्यो लागू गरेर जाने, त्यो बहुमतको कुरा चाहिँ गलत रहेछ भनेपछि चाहिँ फेरि अल्पमत चाहिँ होला सही हुनसक्छ, त्यो चाहिँ फेरि चाहिँ पछि लागू हुन्छ। यस्तो हिसाबले चाहिँ जानुपर्ने चाहिँ तरिका हो होइन। यसको निम्ति चाहिँ तपाईँको चाहिँ नेताहरू वैचारिक रूपले नै तपाईँको चाहिँ अब तपाईँ एउटा करेक्सनमा आउनुपर्छ। किनभने अहिलेको चाहिँ चिन्तन, सोच, विचार भनेको चाहिँ तपाईँको एउटा खाओवादी, पाओवादी चाहिँ गाओवादी होइन, अब भक्ति स्तुति चाहिँ अब गाउने चाहिँ खालको चाहिँ बनाएको छ। जो जसले पायो चाहिँ त्यसैले खायो होइन। माओवादीको नाम खाओवादी, कम्युनिस्टको नाम चाहिँ कमाउनिस्ट, वामपन्थीको नाम चाहिँ दामपन्थी, यस्तो नै भएको छ अहिले चाहिँ। किन भएको छ भन्दा त्यही गर्ने कुराले भएको छ। त्यसैले यस्तो चाहिँ खालको जो चिन्तन र चरित्र अनि आचरण नेताहरूमा चाहिँ छ, योबाट माथि उठ्न पर्यो, त्याग गर्न पर्यो होइन। मलाई यो चाहिएन चाहिँ देशलाई चाहियो, मलाई यो चाहिएन चाहिँ हाम्रो यो गुटलाई चाहिएन होइन, यो जातिलाई चाहिएन, अन्त तर चाहिँ अब राष्ट्रलाई चाहियो होइन भनेर चाहिँ अब चाहिँ त्यहाँ गर्ने खोज्ने हो भनेपछि चाहिँ त्यहाँ मिल्छ के अरे, झगडा हुँदैन होइन। अब त्यो चाहिँ छैन, यसलाई चाहिँ चाहिने, मलाई नचाहिने, मलाई किन नचाहिने, तँभन्दा म के काम भनेर चाहिँ तेरो मेरो चाहिँ भनेर तँलाई मलाई भन्नेबाट चाहिँ सोच्यो भने भनौँ न, अथवा चाहिँ म भन्ने कुरालाई चाहिँ अगाडि राख्यो भने पार्टीमा झगडा हुन्छ, हामी भन्ने कुरालाई चाहिँ अब चाहिँ अगाडि राख्यो भने पार्टीमा चाहिँ फेरि मेलमिलाप हुन्छ। अब यो चिन्तन अब दृष्टिकोणमै रूपान्तरण हुने चाहिँ कुरा हो जस्तो लाग्छ चाहिँ। त्यो भयो भने बल्ल विधिमा जान्छ, विधिले भने अनि एउटा निश्चित चाहिँ बाटो दिन्छ, त्यो अनुसार चाहिँ अगाडि बढ्छ र हल हुन्छ भन्ने चाहिँ हो।
हस्, आफ्नो महत्त्वपूर्ण समय र विचार राखिदिनु त्यसको लागि नारायण प्रसाद शर्मा सरलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद तपाईँहरूलाई पनि मेरो आफ्नो मनको कुरा भनौँ कि अथवा चाहिँ आफ्नो आफ्नो ब्रह्मले देखेको भन्छन् क्या, आफ्नो विवेकले देखेको चाहिँ कुरा चाहिँ राख्न दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद छ।